OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Co-sponsor by
Silk Range from Berger Paints.
यो जाडोमा हरेक सिपमा न्यानो with healthy Bambino soup.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
सँगै जिन्दगी कटाउन नसके पनि तिमी मेरो यादमा हुनेछौ अनि म तिम्रो यादमा।
त्यो रामेले नमज्जाले प्रयोग गर्यो रमेश तँलाई। हामीले त पहिल्यै भनेका थियौँ त्यो रामेको पछि नलाग, एक दिन पछुताउनु पर्ला भनेर।
अब मेरो आँगनमा बसेर त्यसको नाम लिनु भनेको मेरो घर अपवित्र हुनु हो।
त्यो रामे स्वार्थी छ रमेश, देखिस् त तेरो लागि जाबो त्यति काम पनि गर्न सकेन।
बुढो श्रीमतीको कुरा नसुन्ने, घरका कसैको इच्छा र चाहनालाई कदर नगर्ने, श्रीमतीको कुरा नसुन्दा के हुन्छ भनेर अब थाहा पाउनुहुनेछ।
हिजो सिर्जना दिदीको कारण पूजा नानीको ज्यान गयो, अब तिम्रो कारण सुशीला नानीको ज्यान जाला।
तपाईँ निर्दयी मान्छे हो। तपाईँको कारण हिजो राति रमेश दाइले रक्सी समेत खानुभयो। जाबो गएर त्यति केटी मागिदिएको भए तपाईँको के जान्थ्यो हो?
रामले रमेशलाई पीडामा पारेको होइन, रमेशले आँट गर्न नसकेर ऊ आफै पीडामा परेको हो।
यो बेला बिहेको कुरा गर्दा दाइले मार्नुहुन्छ। अब भाग्नुभन्दा कुनै उपाय छैन।
तर कता कता मनमा डर लागेको छ, भोलि केही भयो भने त्यसको भागीदार म हुनुपर्छ।
यस्तो गलत कदम नउठाउनुहोस् नानी। बरु हामी सबैजना मिलेर रामलाई भनौँ, रामले तपाईँको बिहे गरिदिनुहुन्छ।
म अलिकति आत्मसम्मानमा ध्यान दिने मान्छे परेँ। कसैको कारणले गर्दाखेरि मेरो आत्मसम्मानमा ठेस पुगेको छ।
तपाईँलाई नराम्रो सोच्नलाई किन निम्तो दिनु? कसको कारण आत्मसम्मानमा ठेस लाग्यो भन्नुहोस्, हामी त्यसलाई बोलाउँदैनौँ।
जे भए पनि पल्लो गाउँपालिकाको अहिले सिनियर डाक्टर हो मेरो छोरा। मेरो छोराको पनि इज्जत छ, मान छ, सम्मान छ।
राम त्यस्तो हात हाल्दै हिँड्ने मान्छे होइनन्। रामलाई हामीले राम्रोसँग चिनेका छौँ। हजुरहरू भ्रममा पर्नुभयो जस्तो छ।
तपाईँको विश्वास र भरोसालाई तोडेर तपाईँकी बहिनी सुशीला आज राति नै पहिला जान लाग्नु भएको छ राम।
बाँच्न नसक्ने भएपछि एक वचन यस्तो हो दाइ भनेर भन्न सकिनँ है। तँलाई के लाग्छ तेरो दाइ तेरो खुसीमा खुसी हुँदैन होला त?
हे भगवान, रक्षा गर है। पछिल्लो समय मेरो घरमा अशान्ति बढ्दै गएको छ। राम नबोलेको पनि 2 महिना हुन लाग्यो। हामी तीनजनाको सम्बन्धमा कहिले फाटो नआओस्। हाम्रो श्रीमानको लामो आयु देऊ है।
कमला, मुना,
एक महिनापछि, आज एक महिनापछि बुढोको मुखबाट हाम्रो नाम निस्क्यो दिदी।
हो राम, तपाईँ रिसाएदेखि हामी दिदीबहिनी कहिल्यै खुसी हुन सकेनौँ। तपाईँ रिसाउँदा हामीलाई निकै गाह्रो हुन्छ। अबदेखि नरिसाउनुहोस् है। तपाईँको मुखबाट कमला र मुना भन्ने शब्द सुन्नको लागि हामी दिदीबहिनी तडपेर बसेका थियौँ। आज तपाईँले नाम लिएर बोलाउँदा यस्तो लागिरहेको छ कि धेरै दिनदेखि बादलले ढाकेर राखेको सूर्यको किरण धरतीमा पर्दैछ अनि यो घर नै उज्यालो हुँदैछ।
हो छोरा, त रिसाएदेखि घर नै अँध्यारो लागेको थियो। आज त खुसी हुँदा घरै उज्यालो भएको छ। दुईटा बुहारीलाई नै हेर्न, अघिसम्म यिनीहरूको अनुहारमा बादलले ढाकेको थियो। तैँले नामै लिएर बोलाएपछि दुइटैको अनुहार चम्किलो चन्द्रमा जस्तै भएको छ। अब तैँले यसरी रिसाउनु हुँदैन। अनि आज त निकै खुसी देखिन्छस्, के को लागि हो?
घरमा बिहे आउँदैछ त्यसैले खुसी भएको बुबा। मैले सुशीलाको बिहे गरिदिने भएँ। भोलि नै सुशीलालाई हेर्न केटो आउँदैछ। भर्खरभित्र फोनमा केटोसँग कुरा गरेर आएको।
अनि के भन्छ यो? एक्कासी यस्तो निर्णय कसरी गरिस्? भाइ बुहारी तराईमा छन्, उनीहरूलाई नसोधिकन दिनुहुन्न, पछि अप्ठ्यारो पर्ला।
मैले काका काकीसँग पनि कुरा गरिसकेँ बुबा। काका र काकी दुवैजनाले हुन्छ भन्नुभयो। बिहेको 3 दिन अगाडि आइपुग्छु भन्नुभएको छ। अब भोलि नै सुशीलालाई हेर्न केटो आउँछ, 7 दिनमा टिको टालो, 15 दिनमा बिहे सक्ने निर्णय गर्यौँ। त्यसैले सुशीला र केटाको चिना हेराउन ज्योतिषकोमा जान लागेको।
एकदमै राम्रो निर्णय गर्नुभयो बुढो। सुशीला नानीको बिहे गरिदिनुपर्छ। राम प्रेम गर्नेको दुश्मन हो भन्नेहरूलाई दह्रो झापर हुने भयो सुशीला नानीको बिहे।
भन्नेले जे भने पनि रामभित्र पनि सबैप्रति प्रेम थियो। त्यही प्रेम भएर त मुना र कमला रामको साथमा छन्। गाउँलेले भने भनेर पछि लाग्न हुँदैन। हामीले हाम्रो श्रीमानलाई राम्रोसँग चिनेका छौँ।
ल ल, अब यो कुरा यहीँ छोडौँ। आजको 15 दिनमा यो आँगनमा पञ्चे बाजा बज्छ। अब हामी सबैजना मिलेर बिहेको तयारीतिर लाग्नुपर्छ। बा, घरमा शुभ कार्य हुँदैछ, यस्तो बेलामा सबै परिवार मिल्नुपर्छ। यदि श्रुति दिदी आउन चाहन्छ भने गएर लिएर आउनुहोस्। म एकछिन वार्ड कार्यालयमा काम छ, त्यो काम सकेर उतै गएर चिना हेरेर आउँछु।
अब त्यसको बानी व्यवहार हेर्दा त यो घरमा ल्याउनै नहुने हो। तैँले भनिहालिस्, म बोलाएर आउँछु। लु एकपल्ट त्यसको घरमा गएर म बोलाएर ल्याउँछु, म बोलाएर ल्याउँछु।
के हो नानी, दाई हुन्जेल बाहिर निस्किनु भएन, दाई गएपछि त फुरफुर गर्दै बाहिर निस्किनु भयो त, किन?
दाईको लाज लाग्यो क्या भाउजू। दाईले विकाससँग फोनमा कुरा गर्नुभयो। फोन काटेर के भन्नुभयो थाहा छ? भाग्यमानी रहेछस्, ज्वाइँ साहब साह्रै बुझकी हुनुहुन्छ जस्तो लाग्यो भन्नुभयो। सानै छेस जस्तो लाग्थ्यो, बिहे गर्ने भइसकिस् भन्नुभयो। म त लाजले भुतुक्क भएँ भाउजू।
नानीले त जादु नै गर्नुभयो नि। हिजोसम्म नबोल्ने रामलाई एक्कासी खुसी बनाइदिनु भयो। हामी तीनजनाको सम्बन्ध पनि राम्रो भयो। यो तपाईँको बिहे मात्र नभएर हामी तीनजनाको सम्बन्ध सुधार्ने सुवर्ण अवसर बन्यो। एकै रातमा रामलाई कसरी मनाउनु भयो नानी?
मेरो दाई हो नि त, मैले मनाउन नसक्ने कुरा हुन्छ त? राम दाईले मलाई यति धेरै माया गर्नुहुन्छ, सुशीलाको रोजाइ भन्नु नै रामको रोजाइ, कुरै सक्यो।
ल ल, दाजु बहिनीको माया यत्तिको चाहिँ हुनै पर्यो नि। भोलि सुशीला नानीलाई केटा माग्न आउँदा राम्री बनाएर राख्नुपर्छ है दिदी। ज्वाइँ साहब पनि हेरेकै हेरे हुन् न। ल नानी, हामी भित्र गएर खाना बनाउनपट्टि लागौँ। जाउँ हिँड्नुहोस्।
जालमा माछी परेर लगभग लगभग नियन्त्रणमा आइसकेको थियो। पानीबाट जाल निकाल्ने बेलामा फुत्त चिप्लिएर फेरि पोखरीमा छिर्यो। त्यो माछी हाम्रो लागि सबैभन्दा मूल्यवान माछी हो। जसरी हुन्छ जालमा पारेर त्यसलाई हाम्रो नियन्त्रणमा लिनुपर्छ साथी हो। सबै कुरा मिलिसकेको थियो, त्यो रामले थाहा पाएर फुत्क्यो।
अब कसरी जालमा पार्ने त रुद्र? रामले हाम्रो काम बिगार्ला जस्तो छ। हामी जुन टार्गेट लिएर आएका थियौँ पुरा हुन देला जस्तो छैन। जताततै त्यसको मात्र तारिफ हुँदो रहेछ। जोगिएर अगाडि बढ्नुपर्छ। कि सुशीलालाई माया मारौँ?
अह, हुँदैन, त्यसलाई माया मार्न हुँदैन। अरूको तुलनामा त्यो सुन माछी हो, त्यसले सुनको अन्डा दिन्छ। मैले त्यो रामेको दिमाग भुटिसकेको छु। आइज माग्नलाई आइज, आजको 15 दिनमा बिहे गर्नुपर्छ भनेर भन्यो। आजको 15 दिनमा सुशीला र विकासको बिहे हुन्छ। त्यसको 3 दिनपछि विनय र दिपाको बिहे हुन्छ। दुवै बिहे सकिएपछि हामी हाम्रो काममा पूर्ण रूपमा सफल हुन्छौँ।
योजना परिवर्तन भएको छ केटा हो। रामेको घरमा माग्न जाँदा माधव मेरो बा बन्नेछ।
त्यसको लागि म तयार छु रुद्र। अन्त जस्तो यहाँ सजिलो छैन। रामबाट बचेर हामीले काम गर्नुपर्छ। दिपाको हुनेवाला र सुशीलाको हुनेवाला बेहुला एउटै हो भन्ने थाहा पायो भने हामी सकिन्छौँ।
कोही डराउनु पर्दैन, यो रुद्रले सब योजना सेट गरिसकेको छ। तिमीहरू मात्र मेरो योजना मुताबिक अगाडि बढ। यो डराउने बेला होइन, अगाडि बढ्ने बेला हो। तिमी भोलि रामको घरमा मेरो बाउ बनेर जान तयार हुनु।
यो प्रेम भन्ने चिज पनि निकै घातक हुँदो रहेछ। उसको बिहे हुने पक्का छ, यता मेरो पनि बिहे हुने भइसक्यो, तर पनि मेरो मनमा त्यही दिपा मात्रै छे। आँखामा झलझली उसको मात्रै याद आउँछ। मैले दिपालाई भुल्न नसक्ने भए मालती काकी।
अन्तिममा आएर धोका दिन नखोज है रमेश। उता कुरा गरेर भोलि केटो माग्न लिएर आउँछु भनेर वचन दिएकी छु। भोलि केटी माग्न जानुपर्छ, त चिन्ता नगर। भोलि त्यो केटीलाई देखेपछि दिपा तेरो मन मस्तिष्कबाट सधैँको लागि हट्छे। त्यो अँखले दिपा भन्दा ईशा कम त राम्री छे।
हो भाइ, हामीले हिजो ईशालाई भेटेर आएका। ईशाको अगाडि त्यो दिपा त सुनको अगाडि लसुन राखेको जस्तै हो। सुनलाई छोडेर लसुनतिर ध्यान नदे भाइ। भोलि तैँले ईशालाई देखिस् भने तँ त हेरेको हेरै हुन्छस्।
ठिकै छ, अब दिपालाई भुल्नुभन्दा अरू विकल्प पनि छैन। अब जसरी हुन्छ दिपाको भन्दा अगाडि बिहे गर्नु पर्यो। मलाई मन भुलाउन पनि सजिलो हुन्छ।
खासै आउनु मन भएर त आएको होइन, बाध्य भएर आएको। हेर छोरी, गाउँमा यसरी बेइज्जत गरेर बसेर हुँदैन। घरै हिँड, घरमा शुभ कार्य हुँदैछ। सुशीलाको 15 दिनमा बिहे हुने भयो। रामले तँलाई बोलाउनु भनेको छ।
ओहो, हेर न, इज्जतको डर लागेको। अस्ति मलाई घरबाट निस्केर जा भन्दाखेरि इज्जतको ख्याल आएन रे त्यो मुल्यालाई। अह, म त्यो घरमा जाँदिनँ। जुन दिन यो श्रुतिले त्यो घरमा पाइला टेक्छ त्यो दिन रामेको बास उठ्छ। अब यो श्रुतिले त्यो रामेको बास उठाउने गरी मात्र त्यो आँगनमा पाइला टेक्छ रे भनिदिनु।
जान हुँदैन सुर्ती, जान हुँदैन, कुनै पनि हालतमा जान हुँदैन। अब त हाम्रो साथमा रमेशको परिवार पनि छ। हामी सबैजना मिलेर एक ढिक्का भएर त्यो रामेलाई सक्नुपर्छ।
सकिस् त झुत्रीले, हाम्रो परिवारलाई सक्छु भनेर लागि पऱ्यो कि 5 वर्ष भयो। यो 5 वर्षमा त आफू कति सकिएको छु भनेर कहिले विचार गरेकी छेस्? हेर, अर्कालाई सक्छु भनेर हिँड्नेको कहिले भलो हुँदैन। अनि छोरी, तँ पनि ठुला कुरा गरेर नबस, फेरि त्यो घरमा आउने बाटो बन्द होला। भाइले बोलाएको बेलामा खुरुक्क न घर हिँड। यस्ता पागलको कुरा सुनेर नबस। अबको 15 दिनमा सुशीलाको बिहा छ।
सुशीलाले एउटा केटो मन पराकी रहेछ, रामले त्यही केटोसँग बिहा गरिदिँदैछ। हामी सब एकजुट भएर बिहा सम्पन्न गर्नुपर्छ।
हेर हेर रामेको बुद्धि, त्यो त पापी नै हो रहेछ नि। आफ्नो बहिनीको प्रेम सफल पार्ने अनि मेरो प्रेममा चाहिँ आगो लगाएर खरानी बनाइदिने, त्यसलाई त मुला काटे चाहिँ काट्नुपर्ने हो। काका, तपाईँ र तपाईँको छोरोले मेरो लागि केटी नमागिदिए पनि मालती काकीले मेरो लागि केटी मागिदिइसक्नुभयो। अब रामेलाई देखाउनको लागि भए पनि म बिहे गर्छु। जानुस्, यो कुरा गएर रामेलाई सुनाइदिनुहोस्।
हेर रमेश, तँ पनि यी दुईटीको काँधमा चढेर नहिँड, लएर खाल्डोमा कहिले ननिस्कने गरेर जाग्लान्। होइन, तँलाई पनि दशा लागे जस्तो छ। आजभोलि नापिएको कुरा गर्न थालेको छस्। हेर, पछि रुँदै कराउँदै रामको पछि लाग्ने दिन आउला।
के भन्नुभयो रे? रमेश रुँदै रामको पछि लाग्ने रे? अब रमेश होइन, त्यो रामेश चाहिँ रुँदै रमेशको पछि लाग्ने दिन आउँछ। यहाँबाट खुर्क जानुस्, नत्र काका हो भनेर बोल्नु नपरोस्।
के गरौला भन्ने सोचे? के गर्छस् तैँले? के गर्छ?
के नगरी गइहाल्नु।
सुशीला दिदी निकै खुसी हुँदै हिँड्नु भएको छ त, कता पुगेर आउनुभयो? अनि के हो, गाउँमा त खुब नयाँ नयाँ कुरा सुनिँदैछ त, तपाईँको बिहे हुने भयो रे, हो त?
हो नि भाइ, 15 दिनमै बिहे गर्ने कुरो छ। मैले त आफूले मन पराएको केटासँग बिहे गर्न पाउने भएँ नि। अनि छ नि रमिला, मेरो त्यो केटासँग 3 महिना पहिलादेखि लभ परेको थियो।
अनि राम दाइले त्यो केटासँग बिहे गरिदिन मान्नु भयो त?
किन नमान्नु, दाइले यो कुरा थाहा पाउन साथ त्यो केटालाई माग्न बोला भन्नुभयो। त्यति मात्र हो र, दाइले आफै त्यो केटालाई फोन गरेर माग्न आउनु भन्नुभयो।
स्वार्थी रहेछन् स्वार्थी, राम दाई स्वार्थी रहेछन्। आफ्नो बहिनीको बिहेको लागि चाहिँ केटालाई घरमा माग्न आइज भन्न हुने, अनि हाम्रो रमेश दाईको लागि चाहिँ गएर एक वचन बोल्दिन नसक्ने, यस्तो पनि हुन्छ? मलाई त आजभोलि राम दाईको नाम सुन्न साथ कन्सिरी तातेर आउँछ भाइ।
ह्या हुन्थ्यौ क्या, छोड यो कुरा। मान्छेको यहाँ बिहे हुने बेला भइसक्यो, राम्रो राम्रो कुरा गरेन। अनि तिम्रो चाहिँ लभ परेको छैन?
खै दिदी, अब लभ परेको छैन भनौँ भने कसरी भनौँ, लभ परेको छ भनौँ भने कसरी भनौँ, म त साह्रै दोधारमा पो परेकी छु दिदी।
हो र, के भएर त्यस्तो? कसरी दोधारमा पर्यौ? कतै पहिला जान लागेकी त होइन नि?
जानलाई नै लागेकी त होइन दिदी, तर केटाले पहिला भागौँ भन्छ, के गरौँ गरौँ, आजसम्म देखेकी पनि छैन, तर उहाँको साह्रै माया लाग्छ। अब घरमा दाइसँग बिहेको कुरा गरौँ भने दाई आफ्नै बिहेको चक्करमा मर्नु न बाँच्नु भएर हिँड्नु भएको छ। मनभरि पीडा मात्र छ, सुनाउनलाई कोही छैनन्।
म छु त, किन पिर माने कि? हेर रमिला, जिन्दगीमा एकपल्ट एकजनासँग प्रेम हुने हो। आफूले प्रेम गरेको मान्छेलाई छोड्न हुन्न। म त रामदाईले नदिएको भए भागेर जाने तयारीमा थिएँ। हामीले अरूको बारेमा सोचेर हुँदैन, आफ्नो बारेमा सोच्नुपर्छ। यदि उसले तिमीलाई मन पराउँछ र तिमी पनि उसलाई मन पराउँछौ भने कुरेर नबस, भाग्दा हुन्छ। पछि पछुताउनुभन्दा बेलैमा सोच्नुपर्छ। ल रमिला, अहिले म गएँ।
ल, लगभग लगभग सुशीलाको बिहेको खर्च 7 लाख जति निस्क्यो। जति नै खर्च लाए पनि बिहे राम्रैसँग गर्नुपर्छ। हेर बहिनी, तँ सानै छेस्, घर गरेर खान सक्छेस् नि? घर गरेर खानलाई त्यति सजिलो छैन, अरूको अधीनमा चल्न सक्नुपर्छ।
हो नानी, घर गरेर खान त्यति सजिलो छैन। छोरी मान्छे बिहे गरेर गएपछि सबैलाई रिझाउन सक्नुपर्छ। आफ्नो भन्दा परिवारको ख्याल गर्नुपर्छ। तपाईँ सुखमा हुर्केकी मान्छे, भोलि गाह्रो होला। कस्तो परिवारको केटा हो हामीले चिनेको पनि छैन।
हो नानी, मलाई त तपाईँको चिन्ता लागेको छ। धेरै टाढाको मान्छे हो, भोलि तपाईँले दुःख पाउनुभयो भने हामीले थाहा समेत पाउँदैनौँ। पूजा नानीको पो नजिकै बिहे भएको थियो र सबै बुझ्न पाइएको थियो। तपाईँ बिहे गरेर धेरै टाढा जाँदै हुनुहुन्छ नानी।
तपाईँहरूले चिन्ता मान्नु पर्दैन भाउजू, उहाँ एकदमै राम्रो मान्छे हो, इन्जिनियर हो। काठमाडौँमा घर छ अरे, मैले सुख पाउँछु। बिहे गरेपछि मलाई पनि जागिर लगाउने कुरा गर्नुभएको छ।
अझै पनि सोच है बहिनी, अहिलेसम्म केही कुरा बिग्रेको छैन। भोलि कुरा छिनिसकेपछि हामीले धोका दिन हुँदैन, बिहे भएरै छाड्छ।
मैले सोचिसकेँ दाइ, उहाँसँगै बिहे गर्छु।
ठिकै छ, अब तैँले नै सोचिसकेपछि हामीले कुनै प्रश्नै गर्न मिल्दैन। अब तेरो बिहे हुन्छ।
सुशीला नानीको बिहे धुमधामले गर्नुपर्छ। ल हामी गएर खाना पस्किँदै गर्छौँ, तपाईँहरू आउनुहोस् है। जाउँ।
अब तँ पनि बिहे गरेर जाने भइहालिस्। दाइलाई सम्झेर माइत चाहिँ आउँदै गर्नु नि फेरि।
कोही कोहीको अनुहार पनि देख्न नपरोस् भनौँ, देख्न परिहाल्छ। अब त मलाई यस्तो लाग्छ कसैको अनुहार देख्दा पनि दिनै बिग्रन्छ। म जे नहोस् भन्ने चाहन्छु त्यही भएको देख्दा यस्तो लाग्छ भगवान पनि मसँग खुसी छैनन्। आज पनि बिहान बिहान कालो बिरालोको अनुहार देख्नु पर्यो, दिनै बिग्रने भयो। अब त मुख देखाउन पनि लाज लाग्नुपर्ने हो। आफ्नो बहिनीको प्रेम सफल पार्न रातारात 15 दिनमा बिहे गर्न सक्ने अनि अरूको लागि एक शब्द बोल्न नसक्ने।
हेर दिपा, मुख छ भन्दैमा मुखमा जे आयो त्यही नबोल। कतिपय कुराहरू देखेको र भोगेको मात्र सही नहुन पनि सक्छन्।
अहिले रमेश दाइ र तिमीले जे भोगिरहेको छौ त्यो देखेर मलाई पनि दुःख लागेको छ। म पनि प्रेम गर्नेहरूको प्रेम सफल होस् भन्ने मान्छे हो।
भयो भगवान, अब एक शब्द नबोल्नु होला। तपाईँको मुखबाट प्रेम शब्द बाहिर निस्किनु भनेको नि प्रेम शब्दको घोर अपमान हुनु हो। तपाईँमा अलिकति पनि नैतिकता छ भने यो शब्द कुनै पनि ठाउँमा गएर नबोल्नु होला। अनि अर्को कुरा, मिल्छ भने आजबाट मेरो घरको नजिकको बाटो नहिँड्नु होला, किनकि तपाईँलाई देखेपछि आफैप्रति घृणा जागेर आउँछ। भगवानसँग यही प्रार्थना छ, आज रमेशको र मेरो जुन हालत भयो नि, भोलि तपाईँको बहिनीको त्यो हालत नहोस्। भगवानले तपाईँकी बहिनीको रक्षा गरून्।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
ल हेर ल हेर, हाम्रो प्यारो भाइ रमेश त दपक्कै बोलेर निस्केको छ त। के हो पारा हँ? रमेश दपक्कै, त्यसपछि ईशा रमेशसँग लपक्कै। यही पारा हो भने रमेशले आज नै केटी लिएर आउला जस्तो छ त।
आज नै ल्याउन हुँदैन दिदी। त्यो दिपा र रामलाई देखाउनकै लागि भए पनि यो आँगनमा पञ्चे बाजा बज्नुपर्छ। जसरी हुन्छ कुरा चाहिँ मिलाएर आउनुहोस् है। यदि कुरा मिल्यो भने सुशीला र दिपाको बिहे भन्दा अगाडि हाम्रो रमेश दाईको बिहे गर्नुपर्छ।
मालती अगाडि बढेपछि बिहेको कुरा नमिल्ने त चान्सै छैन नि। त ढुक्क हो रमिला, अब तेरो दाइले भाउजू ल्यायो। यति राम्रो भएर गएपछि केटी नदिने त कुरै छैन नि। यसको भाग्यमा नर्स नै जुरेको रहेछ। कहाँबाट त्यो नर्समा नाम निकाल्न नसकेकी केटीसँग बिहे हुन्थ्यो त। दिपा परी नर्स पास गर्न नसकेकी केटी, ईशा परी नर्स पास गरेकी केटी।
हो नि, ईशालाई बिहे गरेर ल्याएपछि त हामी बिरामी भयौँ भने पनि अस्पतालै जान नपर्ने भयो है काकी?
हो नि सुर्ती,
हाम्रो लागि रमेशको घर नै अस्पताल हुने भयो। हामी सबैलाई सजिलो हुन्छ। जसरी भए पनि रमेशको बिहे ईशासँगै गराउनु पर्छ। हेर रमेश, अरू सबै कुरा गर्नु, तेरो बिहेमा त्यो रामेलाई निम्ता चाहिँ नगर्नु। तँलाई निकै हेपेको छ त्यसले, यो कुरा कहिले नभुल्नु।
भुल्दिनँ दिदी, भुल्दिनँ। त्यो रामेले मेरो घरको आँगनमा पाइला टेक्नु भनेको मेरो घर अपवित्र हुनु हो। म त्यसको अनुहार समेत हेर्न चाहन्न।
हेर्न पनि हुँदैन रमेश। लु अब अगाडि लाग, फेरि फर्किनलाई ढिला हुन्छ। हिँड।
ल, रमेश दाई त चिटिक्क परेर हिँड्नु भएको छ त, कता टाढै जान लाग्नुभयो?
फेरि यो कालो बिरालोले बाटो काट्यो। यो यस्तो कालो बिरालो हो कि यसले बाटो काटेपछि अशुभ हुने पक्का छ। मालती काकी, यसरी कालो बिरालोले बाटो काटेपछि अशुभ हुनबाट बच्ने कुनै उपाय छ त?
उपाय त धेरै छ नि रमेश। अब अहिले त्यो उपाय लगाउनपट्टि लाग्यो भने उता पुग्न ढिला हुन्छ। अहिलेलाई 3 पल्ट थु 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 गरेर भुइँमा थुकेर अगाडि बढ।
थु थु थु।
दिपा दिदी, लसुन गोड्दै हुनुहुन्छ? तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो र भाइ? मैले त केही पनि थाहा पाइनँ त, के भएछ त?
रमेश दाइले बिहे गर्न लाग्नु भएछ नि, त्यो पनि 8-10 दिनमा अरे। अघि केटी माग्नु भनेर बाटोमा जाँदै थिए।
मोबाइल अफ गरेर किन बसे भनेको त कारण यस्तो पो रहेछ।
के गर्नु दिदी, बिचरा रमेश दाई चारैतिरबाट धोका पाए। राम दाईले पनि धोका दिनुभयो अनि तपाईँले पनि। बिहे त गर्नै पर्यो होइन र?
हुन त हो, तर यति छिटै बिहे गर्लान् भनेर मैले सोचेको पनि थिइनँ। मलाई कति छिटै भुल्न सकेछन्। हुन त छोरा मान्छे न हो, मन परिवर्तन हुन कति समय लाग्थ्यो र।
तपाईँले त्यस्तो भनेको सुहाएन दिदी। रमेश दाई भगाउन आउँदा तपाईँले समेत हेला गरेर रुवाउँदै फर्काउनु भयो अरे। त्यही रिसले रमेश दाईले बिहे गर्न लागेका अरे।
कतिपय कुराहरू परिस्थितिमा निर्भर रहन्छन् भाइ। त्यो बेला परिस्थिति नै त्यस्तै थियो। यदि मैले त्यस्तो नगरेको भए त्यो बेला बुवाले रमेशलाई जे पनि गर्न सक्नुहुन्थ्यो। त्यसैले मैले रमेशको माया लाएर त्यस्तो गरेकी हुँ।
लु भयो दिदी, मायाको कुरा नगर्नुहोस्। माया गर्नेले सम्मान गर्छ, हेला होइन। तपाईँले रमेश दाईलाई हेला गर्नुभयो। 5 वर्ष प्रेम गरेको मान्छेलाई कसले त्यसरी हेला गर्न सक्छ? धिक्कार छ तपाईँलाई। थु।
अनि बाबु, केटी माग्न त आउनुभयो, बाबुले के काम गर्नुहुन्छ कुन्नी?
यो इन्जिनियर हो हजुर, मासिक 2 लाख भन्दा माथि त कमाइ छ, काम त भ्याइ नै हुन्छ।
अनि ज्वाइँले कुन युनिभर्सिटीबाट बीई पास गर्नुभएको हो नि?
कहाँबाट हुनु नि हजुर? पोखरा सिटीबाट। अब जे भए पनि राम्रै ठाउँमा बसेर पढेको छ यो। साँच्ची पोखरा राम्रै ठाउँ छ नि, होइन र हजुर? पढाइमा त यो जहिले प्रथम हुन्छ।
खासमा बुवाको मतलब पोखरा युनिभर्सिटी भन्न खोज्नु भएको हो। अब पुरानो मान्छे कुरा अलि बुझ्नुहुन्न, अन्यथा नलिनु होला है हजुर।
अनि बाबु, घरमा को को हुनुहुन्छ नि?
घरमा दुईजना हामी बाउ छोरा, त्यसपछि आमा अनि दुईजना दिदी अनि दाइ छ।
एकपल्ट घरमै गएर बुझ्ने हो कि हजुर? अब हजुरहरूलाई विश्वास लाग्दैन भने घरमै पनि जान सकिन्छ है हजुर।
पर्दैन पर्दैन, हाम्री छोरीले बुझे कि रामले केटी माग्न बोलाइसकेपछि विश्वास नगर्ने त कुरै भएन। छोरा, उहाँहरूको कुरा अनुसार सब ठिक लाग्यो, तेरो के विचार छ त?
मेरी बहिनीको रोजाइ भनेको मेरो पनि रोजाइ हो। मलाई मेरी बहिनीमाथि पूर्ण रूपमा विश्वास छ। मेरी बहिनीको रोजाइ गलत हुनै सक्दैन। मेरो भनाइ यति हो, मेरी बहिनीले कहिल्यै दुःख नपाओस्, पूजा बहिनीको जस्तो नहोस्। मुटुमाथि ढुङ्गा राखेर बहिनीको फोटोमा माला लगाएर ढोकामा झुन्ड्याउनु परेको छ। त्यस्तो दिन कहिले पनि नआओस्। बहिनीको न्यायको लागि सिङ्गो पालिका नै कब्जा गर्न परेको थियो। अब म त्यस्तो घटना दोहोऱ्याउन चाहन्न। मेरो भनाइ यही हो। तपाईँहरूले कुरा बुझिहाल्नुभयो होला।
बुझियो हजुर, बुझियो, प्रष्टसँग बुझियो। हजुर कस्तो खालको मान्छे हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हजुरको बहिनीको जिम्मा मेरो हो। यदि मेरो छोराले अलिकति पनि तलमाथि गर्यो भने हजुरको बहिनीको त्यो फोटोको ठाउँमा मलाई झुन्डाइदिए हुन्छ। बरु हजुर एकचोटि केटीलाई बोलाउनु पाए हुन्थ्यो।
नानी, सुशीला नानी, चिया लिएर बाहिर आउनुहोस् त।
ल त हजुर, केटाकेटीले एक अर्कालाई मन पराइसकेका छन्, सोध्नु परेन। अब यिनीहरूको एक अर्काको नाम र राशि पनि मिलिसकेको छ। त्यसैले टिका टालो र बिहेको मिति तोकौँ।
अब यसो गरौँ, भोलि नै टिको टालो गरौँ, 15 दिनभित्रमा उचित साइत निकालेर बिहे गरौँ।
हुन्छ हजुर, हुन्छ, त्यही गरौँ। अब भोलि टिका टालाको लागि आउँछौँ, अब अहिले चाहिँ बिदा पाऊँ। हस् त हजुर।
अर्जुनजी, रमेश भनेको नाम मात्रै होइन, हाम्रो गाउँको शान पनि हो। पढाइमा अब्बल, पद चिप्ले तापनि 100% मत ल्याएर विजय भएको उम्मेद्वार हो। अरू भए आफूले जितेपछि त्यसरी अरूलाई पद जिम्मा लगाउँथ्यो होला नि त। हाम्रो रमेश त सुनकै टुक्रा हो, सुनकै टुक्रा अर्जुनजी।
मैले बुझेँ हजुर, बुझेँ। उहाँ राम्रो मान्छे हो, मलाई पनि थाहा छ।
सुन मात्र होइन, हाम्रो रमेश हिरा हो, हिरा। यो भएन भने त हाम्रो गाउँ नै चल्दैन। जसलाई जे अप्ठ्यारो पर्दा पनि यसैकोमा सहारा लिन आउँछन्। अरूको त कुरै छोडौँ न, हाम्रो पालिकाको सबैभन्दा दरिलो बलियो त्यो रामे छैन रामे, त्यो त यसैको शरणमा आउँछ, होइन त रमेश? अर्जुनजी, तपाईँ ढुक्क भएर आँखा चिम्लेर छोडिदिनुहोस्, मालती काकी र मेरो जिम्मा भयो।
धेरै कुरा त मालतीको र मेरो हिजै भइसकेको छ। म उहाँलाई छोरी दिन तयार छु।
ल अर्जुनजी, अब केटाकेटीलाई एकपटक भेटाम होला।
छोरी, चिया लिएर आऊ त। ल हजुर, छोरी यही हो। हजुरलाई मन पर्यो त?
ल, केटाले केटी मन परायो। ईशा, तिमीलाई हाम्रो रमेश मन पर्यो त? ल अर्जुनजी, केटा केटीले एकअर्कालाई मन पराए। पर्सिको दिन साह्रै राम्रो साइत निस्केको छ, त्यही दिन टिको टालो गरौँ र 8-10 दिनमा बिहे सकौँ।
हुन्छ हजुर, हुन्छ, त्यसै गरौँ।
ल अर्जुनजी, सबै कुरा मिलिहाल्यो, हामी पर्सि आउँछौँ। अहिलेलाई जान्छौँ है। ल जाउँ।
अब छोरी ज्वाइँलाई टिको लगाएर साइत सुरु गरौँ।
हस् हजुर। ल त हजुर, टिका टाला पनि सकियो। आजको 15 दिनमा बिहेको साइत निस्केको छ, त्यही दिन गर्नुपर्छ। तर यो हजुर, मेरो छोरीले दुःख चाहिँ नपाओस् है।
तपाईँ चिन्ता नलिनुहोस् बुवा, आजबाट सुशीलाको सम्पूर्ण जिम्मेवारी मेरो भयो। ठुलो घरमा नाता जोड्दैछु, अब त पाइला पाइलामा ख्याल गर्नुपर्नेछ। बिहे गरेर लगेपछि सुशीलाले दुःख पाएँ भनेर यो घरको आँगनमा कहिले पनि पाइला राख्दिनन्। यो मेरो बाचा भयो।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।